यही आउँदो माघ 16 गतेबाट रिलिज हुन लागेको आबाट आमा फिल्मको पहिलो गीत सृष्टिकै पहिलो नाम आबाट आमा बोलको गीत भोलि सोमबार रिलिज हुनुभएको छ। आज म यही कुराको बारेमा चर्चा गर्नु गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि आबाट आमा चलचित्रको एकदमै धेरै चर्चा भइरहेको छ। अझ यो चलचित्रको आजभन्दा 5 दिन अगाडि टिजर रिलिज भइसकेपछि आबाट आमा चलचित्रको अझ धेरै चर्चा भइरहेको छ, अझ धेरै क्रेज बढिरहेको छ भने यो चलचित्र हेर्नको लागि दर्शकहरू अझ धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। आबाट आमा चलचित्रको टिजरलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराइसक्नु भएको छ। टिजरले धेरै दर्शकहरूको मन छोएको छ र धेरै दर्शकहरू टिजर हेर्दा हेर्दै भावुक भएको भिडियो र तस्बिरहरू पनि सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। टिजरले अहिलेसम्म आइपुग्दाखेरि युट्युबमा 14 लाखभन्दा बढी भ्युज पाइसकेको छ र टिजर युट्युबको ट्रेन्डिङमा रहेको छ। टिजर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विपना थापाको अभिनयलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर नेपाली चलचित्र क्षेत्रमा विपना थापाको अभिनयको राम्रै चर्चा भइरहेको छ। आबाट आमा चलचित्र यही आउँदो माघ 16 गतेबाट रिलिज हुँदैछ। रिलिज डेट नजिक आइराख्दा यतिखेर आबाट आमा चलचित्रको टिजर रिलिज भइसकेको छ भने भोलि सोमबार यो चलचित्रको पहिलो गीत सृष्टिकै पहिलो नाम आबाट आमा बोलको गीत रिलिज हुँदैछ। यतिखेर यो गीतको पोस्टरहरू सार्वजनिक भइरहेको छ। सार्वजनिक भएको पोस्टरमा हामीले पल शाह, विपना थापा त्यसैगरी प्रदीपलाई देख्न सक्छौँ। पोस्टरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ भने यो गीतको अलिकति भाग टिजरमा पनि राखिएको छ र दर्शकहरूले यो गीतको अलिकति टुक्रालाई एकदमै धेरै मन पराइसक्नु भएको छ र विशेष गरेर टिकटकमा यतिखेर एकदमै धेरै भाइरल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले युट्युबमा रिलिज हुनु पाएको छैन, तहल्का मचाउने र नयाँ नयाँ रेकर्डहरू राख्ने देखिरहेको छ। आबाट आमा चलचित्रमा चन्द्र पन्तको डाइरेक्सन रहेको छ। यो चलचित्रमा पल शाह, विपना थापा, सिमरन पन्त लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। यो चलचित्र यही आउँदो माघ 16 गतेबाट रिलिज हुँदैछ भने यो चलचित्रको पहिलो गीत भोलि सोमबार 4 बजे युट्युब च्यानल OSR डिजिटलमा रिलिज हुँदैछ। हजुरहरू गीत हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ र फिल्म हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला। आबाट आमा चलचित्रले बक्स अफिस कलेक्सनमा आगो बाल्ने देखिरहेको छ र पछिल्लो समय पल शाहको फ्यान फलोवर क्रेज पनि बबालै रहेको छ। यो वर्ष पल शाहले मोहर चलचित्र सुपरहिट साबित दिइसकेका छन्। मोहर चलचित्रमा दर्शकहरूले विशेष गरेर पल शाहलाई एकदमै धेरै मन पराउनु भएको थियो र पल शाहको फ्यान फलोवर र क्रेज पनि बबालै रहेको छ। पछिल्लो समय पल शाहले एकदमै राम्रो राम्रो फिल्ममा अभिनय गरिरहेका छन् र यतिखेर पल शाहको फ्यानहरू विशेष गरेर आबाट आमा चलचित्रमा पल शाहलाई हेर्नको लागि एकदमै धेरै पर्खाइमा कुरेर बसिरहेका छन्। र यतिखेर आबाट आमा चलचित्रको चर्चा र क्रेजले हेर्ने हो भने यो चलचित्र बक्स अफिस कलेक्सनमा ब्लकबस्टर हुने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।